सबैजना साथीहरूलाई नमस्कार। हामी चाहिँ आज चाहिँ गोरखा दरबार आएका छौँ। यहाँको दरबार घुमिसकेपछि म्युजियममा आएर हामीले तल्लो दरबार क्षेत्रको नमुना model of lower palace area भन्छ, त्यो चाहिँ हामी देखाउँदैछौँ हजुरहरूलाई। तर यहाँ अलिकति छाया आएर अलिकति डिस्टर्ब गर्यो। यो के को छाया हो पनि। यो एरिया सबै चाहिँ तल्लो दरबार क्षेत्रको नमुना भनेर भन्छ है, जसलाई model of lower palace area भनेर भनेको छ। एरिया जे होस् पहिला पहिलाको काठको सबै चित्रकलाहरू यहाँ पुरै देख्न पाइन्छ। यस्तो कला देख्न चाहिँ प्राय कम पाइन्छ। यो पुरै सुरुङ जस्तो छ, जाने कता हो। तल्लो दरबार गोर्खाको संक्षिप्त परिचय भनेर यहाँ दिएको छ। हेर्दै जाँदा सबै दरबारको तपाईँहरूले हेरिहाल्नुहोस्, पुरै काठको थामहरू छ, जसलाई हामीले थाम भनेर भन्छौँ। यहाँ चाहिँ सधैँ हरेक प्रकारका व्यक्तिहरू आएर दर्शन गरेर जानुहुन्छ। अहिले हामी सिँढी चढ्दैछौँ। यो म्युजियम हलभित्र सिसिटिभीहरू पनि लगाएको रहेछ। नक्सा हेर्नुहोस्, गोर्खाको नक्सा हो यो सबै। अब हामी चाहिँ यो म्युजियम हलको परिचय कक्षतिर प्रवेश गर्दैछौँ। यहाँ भन्नुपर्दाखेरि उहिले उहिलेका सबै भाँडाकुँडाहरूलाई मजाले सजाएर राखिएको छ। ल हेर्नुहोस्, यत्रो गाग्रो तपाईँले कहिले देख्नुभएको थियो? यति ठुलो छ, यति ठुलो छ कि यो हामीले बनाउन असम्भव। ल हेर्नुहोस्, यसलाई भन्छ लोटा। यो पहिलाको एकदम पुरानो। ल हेर्नुहोस्, योभन्दा झन् ठुलो गाउरी। ल हेर्नुहोस्, यता यी अङ्खरा टाइपको पहिला पहिलाको ठुल्ठुला सामानहरू। यो बक्स, यो पक्कै पनि दानपेटी होला। यो चाहिँ ढलरको ठेकी भन्दो रहेछ यसलाई, ढलरको ठेकी। यो चाहिँ कमान्डोलो, अनि यो चाहिँ दलो भन्ने रहेछ ल है। हेर्दै जाउँ कता कता के के छ। यहाँनिर हामी आइयो। यहाँ एउटा तामदानी भन्ने छ। यो तामदानी भनेको यस्तो हुँदो रहेछ। यो चाहिँ हामीलाई थाहा हुँदैन है, अहिलेको हाम्रो बच्चाहरूलाई झन् थाहै छैन, हामी बुढाहरूसँग। ल यो रुममा हेर्नुहोस्, घले जाति, घले मतलब गुरुङ, गुरुङहरूको चार जात हुन्छ, घले, घोताने, लामा लामी छ नि। त्यो मध्येको एक जात भनेको यो घले, घले जात हो। यिनीहरू चाहिँ आफ्नो ड्रेस लगाएर चाहिँ एकदम एकदम उभिनु भएको छ। यो ड्रेस तपाईँको नेवार जातिको ड्रेस हो यो, जसमा उहाँहरू सजिनु भएको छ। ए अहिले आएर छेत्री, नेपालमा छेत्रीहरू धेरै छन्। यो चाहिँ ड्रेस हो हाम्रो छेत्री जातिको। अब आएर यहाँ हाम्रो तामाङ दाजुभाइहरूको आफ्नो पहिचानको ड्रेस यस्तो हुँदो रहेछ है। अहिले म हजुरलाई देखाउँदैछु हाम्रो गुरुङ जातिहरूको आफ्नो ड्रेस यो हो। अब आउँदैछ हाम्रो मगर जाति, मगर जातिहरूको आफ्नो पहिचानको ड्रेस यो हो। यो पनि मगर जातिहरू हुन् जस्तो लाग्छ मलाई। बराम जाति भनेर लेखिएको छ। सबभन्दा यो चाहिँ अति नै राम्रो देखिएको छ हाम्रो चेपाङ जातिहरूको ड्रेसमा सजिनु भएको छ। अब हामी घुम्दैछौँ। हाम्रो राजा द्रव्य शाहको फोटो हो यो। उहाँलाई हेरियो। उहाँको ठिक अगाडि हाम्रो नेपालको नक्सा छ। अब हामी अगाडि बढ्दैछौँ। पूर्ण शाह भन्ने राजा हुनुहुन्छ उहाँ। यत्र आएर फेरि छत्र शाह भन्ने उहाँ हुनुहुँदो रहेछ। यो चाहिँ राजा छत्र शाहको पालामा बनेको अभिलेख सहितको नगराहरू है त। राजा डम्बर शाह, हेर्नुहोस् फोटो। राजा राम शाह भन्ने उहाँ हुनुहुँदैछ। उहाँको दुईवटा फोटो छ, एउटा कालोमा एउटा सेतोमा। राजा कृष्ण शाह फोटो हेरिहाल्नुहोस्। राजा रुद्र शाहको फोटो हेरिहाल्नुहोस् यहाँ। युवराज वीरेन्द्र वीर विक्रम शाह, ल हेर्नुहोस्, उहाँको जवानी यस्तो रहेछ। पहिला बुढेसकालमा पनि अति नै राम्रो हुनुहुन्थ्यो, जवानीमा खिचेको फोटो रहेछ यो। अब हाम्रो चाहिँ नेपाललाई एकीकरण गर्नुभएका पृथ्वीनारायण शाहको फोटो, राजा नरभूपाल शाहको फोटो। हामी भित्र छिर्दैछौँ। यहाँ हाम्रो यहाँको बहिनी बसिराख्नु भएको छ।
यता चाहिँ मिल्दैन है अफ गर्नु।
ल हस् हस्, यहाँबाट अगाडि मिल्दैन हो?
हजुर, मिल्दैन। भिडियो फोटो केही पनि पाउँदैन है।
ए ल हस्, यहाँसम्म आएर चाहिँ हामी चाहिँ आफ्नो भिडियोलाई समाप्त गर्दैछौँ, किनभने यहाँ अगाडि निषेध रहेछ। सबै दाजुभाइहरूसँग माफ माग्न चाहन्छु है। धन्यवाद।